सबैले मन पराउने, हामीले मात्र होइन नेपालको आर्थिक राजनीतिलाई सधैँ उच्च मनोबल राखेर नेपाली कांग्रेसलाई पनि पहिलो पार्टी बनाउन सबै प्रकारले दलचित्त रहने आदरणीय रामशरण महतज्यू, नेपाली कांग्रेसकी नेत्री हामी सबैले सम्मान गर्ने संयोग हामीले हाम्रो राष्ट्रपतिको उम्मेद्वार घोषणा गर्नुभएकी हाम्रो चाहिँ राष्ट्रपति उहाँ नै हो, आदरणीय लक्ष्मी दिदी लक्ष्मी राईज्यू। त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री रामकृष्ण यादवज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, दुईटै क्षेत्रीय सभापति हुनुहुन्छ र सम्पूर्ण यस गाउँपालिकामा उपस्थित हुनुभएका आदरणीय भोजपुरवासी दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू, सर्वप्रथम भोजपुरको अरुण गाउँपालिकालाई म चुनाव जित्नमा पनि भोजपुरमा पहिलो हुनुभयो, जागरणमा पनि पहिलो हुनुभयो। हिजो अर्को पार्टीका मान्छे हाम्रो पार्टीमा भित्र ल्याउन पनि पहिलो हुनुभयो। यहाँ खटिनु भएका संयोजक र यहाँका सबै साथीलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु राम्रो काम गर्नुभएकोमा। वास्तवमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो जागरण कार्यक्रम के का लागि भनेर अघि धेरै साथीहरूले भन्नुभयो। हामीले नेपाली जनतालाई आज जागृत गराएका हुन, हामीले 7 साल पहिला नै नेपाली कांग्रेसले नेपाली जनतालाई जागृत गरायो। राणाहरूले जब जनताहरूलाई अप्ठ्यारो पारे, कांग्रेसले जागृत गराएर अप्ठ्यारो पार्ने राणाहरूलाई हामीले हटायौँ। राणाहरू जन्मिने बित्तिकै जर्नेल हुने, कर्नेल हुने, प्रधानमन्त्री हुने, मन्त्री हुने, जनताका छोरा केही नहुने। हामीले भन्यौँ जनताका छोराहरू जनताबाट निर्वाचित भयो भने प्रधानमन्त्री हुन देऊ भन्दा राणाहरू मानेनन्। त्यही कारणले हाम्रो हातबाट राणाहरूको अन्त्य गर्नु पर्यो। त्यही पार्टी आज नेपाली कांग्रेस तपाईँहरूको घर बिचमा आएको छ। त्यसैले हामी तपाईँहरूलाई फेरि सम्मान गर्न आएका छौँ। त्यो बेला पनि यतैतिरका यहीँका चाहे नारद मुनि थोलुङ भन्नुहोस्, चाहे दिवान सिंह राई भन्नुहोस्, सम्पूर्ण यहाँको नेतृत्ववर्गले हामीलाई रैतीबाट जनता बनाउनका लागि पहल गरेको थियो। फेरि पनि हामी कांग्रेसजनहरू यहाँका मात्र होइन, मेची महाकालीका कांग्रेसहरू भोजपुरलाई सम्मान गर्न चाहन्छौँ र बधाई दिन चाहन्छौँ। हिजो एकतन्त्रीय राणाबाट मुक्ति दिलाउन, पञ्चायतबाट मुक्ति दिलाउन, राणाबाट मुक्ति दिलाउन, कम्युनिस्टबाट मुक्ति दिलाउन प्रत्येक आन्दोलनमा भोजपुरले खेलेको भूमिकाप्रति फेरि भोजपुरका जनतालाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई फेरि हार्दिक र बधाई धन्यवाद छ। आज कांग्रेसले के गर्यो, अरूले के गर्यो, दुईटा मात्र कुरा भन्छु म तपाईँहरूसँग। जनरली तपाईँहरूले देख्नुभयो, हामीले हाम्रो कार्यक्रममै विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर गिरिजा प्रसाद कोइरालाको फोटो राखेर कार्यक्रमको शुभारम्भ गर्छौँ। केही कम्युनिस्टहरू हामीलाई अराष्ट्रवादी भनेर प्रचार गर्छन्। हामी फोटो राख्छौँ गणेशमानको, हामी फोटो राख्छौँ बीपीको, हामी फोटो राख्छौँ सुवर्णको, हामी फोटो राख्छौँ कृष्ण प्रसादको। हामी अराष्ट्रवादी हुन्छौँ। फोटो राख्छन् मार्क्सको, फोटो राख्छन् लेनिनको, फोटो राख्छन् माओ सेतुङको, विदेशीको फोटो राख्ने राष्ट्रवादी कि हामी राष्ट्रवादी, त्यो क्वेसन हामी जनताको बिचमा लिएर जान चाहन्छौँ। तपाईँहरूले देख्नुभयो, हामी माल्यार्पण गर्छौँ बीपीको फोटोमा। पहिलो जनताबाट जननिर्वाचित प्रधानमन्त्री हो भनेर गरेका हौँ। त्योभन्दा अगाडि जनताबाट निर्वाचित प्रधानमन्त्री कोही हुँदैन थिए। देशमा जनताको छोरो प्रधानमन्त्री हुन पाउँदैन थियो, मन्त्री हुन पाउँदैन थियो। हामी जनताले निर्वाचित गरेको मान्छेलाई फोटोमा पूजा गरेर माल्यार्पण गर्छौँ, जनतालाई अधिकार दिला भनेर। आफ्नो पार्टीको नाउँ नै विदेशीको नाउँबाट कोही मार्क्सवादी, कोही लेनिनवादी, कोही माओवादी, राष्ट्रवादी कि हामी राष्ट्रवादी, त्यही कुरा तपाईँहरूलाई हामी भन्न आएका छौँ र त्यही तपाईँहरूसँग अभिनन्दन गर्न आएका छौँ। हामीले गलत गर्यौँ भनेर एमाले माओवादीहरू अहिलेका कम्युनिस्टहरू भन्नुहुँदो रहेछ। के गलत गर्यौँ हामीले? यो बाटो थिएन भोजपुरसम्म आउने। आदरणीय रामशरण महती आउनुहुन्छ, उहाँका पालामा शुभारम्भ गर्यौँ। तपाईँहरूकै जिल्लाका मान्छे अर्थमन्त्री हुँदा यो बाटो पिच गर्न लाग्यो। शङ्कर कोइराला हुँदा हामीले अपराध गरेको बाटो ल्यायौँ, पुल बनायौँ, विद्यालय बनायौँ, स्वास्थ्य चौकी बनायौँ, प्रहरी चौकी बनायौँ, गाउँमा गाविसको भवन बनायौँ, खानेपानी ल्यायौँ। हामीले यो नराम्रो गर्यौँ भने टेलिफोनका टावर ल्यायौँ, जनतालाई घर घरमा सुन्ने सुविधा दिन्यौँ। हामीले यो नराम्रो गर्यौँ अरे। राम्रो गर्नेले के गर्नुभयो? हिँड्दै गरेको शिक्षकलाई रुखमा झुन्डाएर मार्नुभयो, हिँड्दै गरेको विद्यार्थीलाई बम पड्काएर मारिदिनु भयो, विद्यालयको भवन ध्वस्त बनाइदिनु भयो, गाविस भवनमा बम पड्काइदिनु भयो, खानेपानीका पाइप काटिदिनु भयो। त्यो राम्रो कि हामी राम्रो? त्यही कुरा तपाईँहरूका बिचमा राख्न हामी आज तपाईँहरूका बिचमा आएका छौँ। हामीले अरू कुरा केही भन्दैनौँ, हामीले भन्नु पनि छैन। तपाईँहरूले देख्नुभयो, आज पनि हामी के चाहन्छौँ? जनताका घर दैलोमा सरकार ल्याउन चाहन्छौँ हामी। तपाईँहरूले देख्नुभयो, हाम्रा पालामा हिजोसम्म संविधान सभाबाट संविधान निर्माण हुन सकेन। जुन दिनसम्म काङ्ग्रेस पहिलो पार्टी भएन, देशले हार्यो। हामीले 64मा हार्यौँ, देशले संविधान हार्यो। संविधान दिन सकेन संविधान सभाले। चार प्रधानमन्त्री भए, मन्त्री भए, प्रधानमन्त्री र मन्त्री त्यत्तिकै बिलाएर गए, संविधान सभाले संविधान दिएन। हामीले 70 सालमा जित्यौँ, संविधानले जितो, देशले जितो। संविधान र देशले मात्र जितेन। 20 वर्षसम्म हुन नसकेको स्थानीय तहको चुनाव गरायौँ। अरुण गाउँपालिकाको अध्यक्ष होइन, मन्त्री र प्रधानमन्त्री यहीको बनायौँ। हामीले यो काम गर्यौँ, अरूले के गरे त्यही कुरा तपाईँहरूको अगाडि हामी भन्न आएका छौँ। हिजोसम्म 20 वर्षसम्म स्थानीय तहको चुनाव भएन, काङ्ग्रेसकै नेतृत्वले गर्यो। त्यति मात्र होइन, संविधान सभाबाट संविधान बनायौँ। संविधान बनाउने बित्तिकै केही साथीहरू यही नजिकैकातिर कहिले फोरम राख्ने, कहिले तोरण राख्ने, ती पार्टीहरू वारी खाना खाएर पारी गरेर फेरि हामीलाई ढुङ्गा हान्न गए, ब्लक गरे, बन्द गरे, नाकाबन्दी गरे। हामीले भन्यौँ हामी संविधान जारी गर्छौँ। संविधान मात्र जारी गर्यौँ न, हामीले स्थानीय चुनाव र संसदको चुनाव, प्रदेशको चुनाव गर्यौँ। हामीले हार्यौँ होला, हामीले लिएको सिद्धान्तले जितो। हिजो बहुदल मान्दिन भन्ने कम्युनिस्टहरू बहुदल मान्ने हामीले बनायौँ। हिजो लोकतन्त्र मान्दिन भन्ने कम्युनिस्टहरू हामीले लोकतन्त्रवादी बनायौँ। हिजोसम्म माओवादी भन्ने लेखेर हिँड्ने प्रचण्ड माओवादी पार्टी विलीन बनाउने काङ्ग्रेसले बनाएको त्यो उपलब्धि हामीले तपाईँहरूका बिचमा लिएर आयौँ। त्यसैले हामी काङ्ग्रेस कहिले हामी कमजोर भयौँ होला, हाम्रो सिद्धान्तले हामीले गणितीय रूपमा चुनाव हार्यौँ। म पनि चुनाव हारेको मान्छे हुँ। म प्रचण्ड र केपी ओलीलाई अनुरोध गर्न चाहन्छु, केपी ओलीजी, मलाई 64 साल जस्तो लाग्छ, झापामा एउटा फुच्चे माओवादीले आएर तपाईँलाई चुनाव हराएको होइन, त्यो घमण्ड नगर्नुहोस्। भोलिका दिनमा फेरि काङ्ग्रेसले चुनाव जित्नेछ र हामी बहुमतमा ल्याएर देशमा सरकार गठन गर्न चाहन्छौँ। प्रचण्डले भन्नु होला मैले त जिते भनेर। हाम्रै साथी दुई ठाउँमा चुनाव लड्नुभयो, एकातिर कता यसो जितेर टोपलेर आउनुभयो। हाम्रै साथीले होइन किर्तिपुरमा प्रचण्डजीलाई चुनाव हराएको, हाम्रै साथीले होइन। त्यसैले हामी चाहन्छौँ हामीले लिएको सिद्धान्त जितेको छ। गणितीय रूपमा हामी पराजित भयौँ होला, गणितीय पराजितलाई हामी मेकअप गर्न सक्छौँ, सिद्धान्तको हारलाई कसैले मेकअप गर्न सकिँदैन। हिजोसम्म बहुदल मान्दिन भन्ने, हिजोसम्म लोकतन्त्र मान्दिन भन्ने, हिजोसम्म प्रजातन्त्र मान्दिन भन्ने, हिजोसम्म प्रेस स्वतन्त्रता मान्दिन भन्ने, हिजोसम्म कानुनी राज्य मान्दिन भन्ने हामीले देख्यौँ। हिजोका दिनमा कतिपय जन्ती जाने साथीहरू जन्ती जान पाउनु भएन, कति मलामी जाने साथीहरू मलामी जान पाउनु भएन, कति क्रिया बस्ने क्रियापुत्रीले क्रिया गर्न पाउनु भएन। तर आज हामीले भन्यौँ क्रिया बस्ने क्रियापुत्री पनि आज सकुशल हिँड्न थाले, जन्ती जाने पनि सकुशल हिँड्न थाले, मलामी जाने पनि सकुशल हिँड्न थाले। आज यदि काङ्ग्रेस थिएन भने प्रचण्ड मात्र होइन, रामबहादुर थापा बादल पनि कुन जंगलको कुन कुनामा लुकेर हिँड्नु पर्थ्यो, गृहमन्त्री हुन पाउँदैन थियो। यो काम पनि हामीले गरेको हो, यो जित हाम्रै हो। आज तिमी गृहमन्त्री हुने, तिमी प्रधानमन्त्री हुने पनि काम काङ्ग्रेसले गरेको, त्यही जितका कुरा हामी जनताका बिचमा भन्न हामी आएका छौँ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज विकासका कुराहरू आए, निर्माणका कुराहरू आए, जनताका बिचमा जाँदा सबै कुरा गर्ने, सरकारमा गएपछि सबै कुरा बिर्सिने काम अहिलेको सरकारले गरेको छ। अघि साथीहरूले चर्चा गर्नुभयो, देश भ्रष्टाचारमा डुबेको छ। एउटा सानो होइन, अरबौंका भ्रष्टाचार भएका छन्। चाहे व्हाइट बडीका कुरा गर्नुहोस्, चाहे बुढी गण्डकीका कुरा गर्नुहोस्, चाहे अरू थरका यहाँका कुराहरू आए, एउटा ठुलो आयोजना भोजपुर र शङ्खसभाको बिचमा आउँदाखेरि यो आयोजना रोक्ने बीसौं हजार मान्छेले काम पाउँथे।
अरबौंको लगानी हुन्थ्यो, त्यो आयोजना रोक्ने कम्युनिस्टहरू अहिले हामीले अरुण फन्ड ल्यायौँ भनेर फेरि जनताका बिचमा ढाँट्न आउने काम भएको छ। हामी जनता ढाँटिदिउँ भनेर तपाईँहरूका बिचमा जागरण गराउन हामी तपाईँहरूका बिचमा आएका हौँ। अहिले पनि भने यदा कदा हामीलाई तपाईँहरूले गाली गर्नुहुन्छ। हामी अबदेखि काङ्ग्रेसको नेतृत्व हामीभन्दा सिनियर नेतृत्व यहाँ हुनुहुन्छ। हामी तपाईँहरूसँग अब कसम खान आएका छौँ, प्रतिबद्धता तयार गर्न आएका छौँ। अब काङ्ग्रेसमा यो र त्यो हुँदैन, जो राम्रो संगठन गरेर आउँछ त्यो काङ्ग्रेसको हुन्छ। गुट र उपगुट अन्त्य गरेर पार्टीलाई एकता बनाउन यो जागरण अभियान लिएर हामी गाउँमा आएका छौँ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। समय थोरै छ, राम्रो वक्ताहरू पछाडि हुनुहुन्छ, आदरणीय अर्थमन्त्रीजी हुनुहुन्छ। म धेरै कुरा गर्न चाहन्न। म भोजपुरका लागि फेरि अरू गाउँपालिकाहरूमा पनि म जान्छु। म सर्वप्रथम हिजो मात्र नेपालका विभिन्न पार्टी छोडेर नेपाली काङ्ग्रेसलाई विश्वास गरेर जो 61 जना साथीहरू आउनुभयो ती साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। तर हाम्रो चलन छ हुन्छ एउटा, हामी अलिकता धर्ममा पनि विश्वास गर्छौँ। विवाह बन्धनमा बाँधिँदा पनि बिहामा जाँदा पहिला सिन्दुर लगाइदिने चलन हुन्छ। सिन्दुर लगाएपछि आफ्नो हुन्छ। हामीले हिजो सिन्दुर लगाएका साथीहरूलाई भन्छौँ, अब तपाईँलाई सिन्दुर लगाइदिउँ, हाम्रो हुनुभयो, अन्त जानुभयो भने पहिला गएको हुन्छ, त्यो काम चाहिँ नगरिदिनु न पनि म फेरि अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई। म त्यो पनि अनुरोध गर्न चाहन्छु। लामो भाषण म गर्न चाहन्न, म ठुलो भाषणकर्ता पनि होइन, तर तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, यदि हाम्रा साथीहरूलाई कसैले अम्ला चढाएर फर्काउन कोसिस गर्यो भने, यी हातहरू मिलेर जान कोही साथी तयार भयो भने यी हात ती साथीहरूलाई सलाम हुनेछन्। तर हाम्रा साथीहरूलाई कसैले तर्साउने, कसैले थर्काउने, कसैले फेरि हेप्ने भयो भने यी हात हाम्रा हात फलाम हुनु नपरोस्, त्यो पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा साथीहरूको उच्च मनोबल साथ काम गर्नुहोस्। काङ्ग्रेसलाई राजाले हराउन सकेन, काङ्ग्रेसलाई राणाले हराउन सकेन, काङ्ग्रेसलाई पञ्चायतले हटाउन सकेन, हामीलाई कम्युनिस्टले हटाउन सक्दैनन्। हिजो जंगल गएकालाई सिंहदरबार पुर्याउने हामी हौँ, हिजो बहुदल नमान्नेलाई बहुदल मान्ने बनाउने हामी हौँ। 14 वर्ष जेल बस्नुभएका केपी ओलीलाई अथवा ठेलागाडाबाट अमेरिका पुग्न सकिँदैन भन्ने केपी ओलीलाई तिमी आऊ सरकारमा जाने हामी बनाउँछौँ भनेर हामीले गराएको चुनावबाट कति निष्पक्ष चुनाव काङ्ग्रेसले गरायो, तिमीलाई प्रधानमन्त्री बनायो। धेरै फुसफुस र बकबक गरेर हिँड्यो भने धेरै टाढा जानु पर्दैन, केही क्षणमै फेरि ओर्लिने दिन आउँछन् भनेर हामी के यो पनि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने भोजपुरवासीलाई धन्यवाद दिन चाहन्छु। यो भूमिमा आएर मैले सिकेर जान पाएँ, तपाईँहरूबाट धेरै ज्ञान भयो। भोजपुरमा काङ्ग्रेसको एकता छ, एकताको सन्देश देशभरि जाओस्। भोजपुरबाट काङ्ग्रेस कमजोर अलिकता संख्यात्मक रूपमा होला। आगामी दिनमा मैले विश्वास लिएको छु, जसरी अरुण गाउँपालिकामा 7वटा वडा मध्ये 6वटा जित्नु भएको छ, सबै ठाउँमा यसै गरी जितेर।